सो त्यस्तै गरी अब फङ्सनको अर्को पार्ट है, पार्ट 4मा हामीले के हेर्छौँ त, जति पनि बाँकीको अब कम्प्लिकेटेड अब लङ क्वेसनहरू प्रायः आइरहेको हुन्छ र कम्प्लिकेटेड एफसीमा जे जति क्वेसन छ सबैले एक्सप्लेनेसन स्टेप बाई स्टेप गर्दै जाऊँ र सबैले इजिली बुझौँ है। सो बाबु गाह्रो केही हुँदैन, हामीले मानेको मात्रै हो। सो स्टेप बाई स्टेप क्वेसनहरू सल्भ गरौँ। सो मोरल फोर्थमा अब योभन्दा अगाडिको पार्ट्सहरू हेरेर आउनु। सो यति रमाइलो हुन्छ नि सल्भ गर्दाखेरि, किनभने अगाडि अब बेस मैले अलरेडी बिल्डअप गरिसकेको छु, त्यो पार्ट हेरेर आउनु मलाई धेरैभन्दा धेरै सजिलो हुन्छ है। सो the question is यहाँबाट हेर्दा पनि त्यस्तो गाह्रो त हुनेवाला छैन है, तर पार्ट अगाडि पनि हेरेर आउनु न, अलि रमाइलो हुन्छ कि। Fx equal to fx by fx plus 3 by कति छ त 2। And the another question is given the value of the gx is, the value of the gx is given 2x minus 3, then prove that f inverse fx is equal to gf gx चाहिँ बराबर हुन्छ भनेर कसरी प्रुभ गर्ने भनेर निकालौँ है। सो gx is equal to कति आयो त 2x minus 3। अरू केही छ त? केही गाह्रो छैन। Now let's prove that from the LHS and RHS. LHS लाई के भनेको छ त, पहिला f inverse fx भनेको छ हो। सो जहिले पनि अगाडिको हेर्ने इन्भर्स हामीले कति भ्यालु दिएछ त छैन। सो f inverse x पत्ता लगाइदिउँ नाउ है। पहिले LHS अहिले नै हेरौँ। Now let के गरिदिउँ त fx equal to के भनिदिउँ त y। So fx को भ्यालु कति छ त x plus 3 by 2 equals to y। Now interchanging the value, interchanging गरिदिने x and y लाई इन्टरचेन्जिङ गर्दाखेरि हामीले के पाइयो त, x को ठाउँमा we can put y plus 3 by 2 equals to x। अब बनाऊँ अहिले सिङ्गल, यो 2 उता डिभाइडको के हुन्छ रे, डिभाइडको के भइदिन्छ त, डिभाइड बिकम्स बाबु मल्टिप्लाई 2x भयो। और y equal to कति भयो त 2x minus 3। So therefore f inverse x equal to y equal to के भयो त 2x minus 3 आयो। अब चाहिँ f inverse x पत्ता लगाउनु पर्यो। अब कम्बाइन गरौँ, f inverse fx, यो इन्भर्सभित्र fx को भ्यालु यसरी पुट गरौँ है। अब LHS मा जाउँ। LHS मा अब fx को भ्यालु चाहिँ के गर्नु पर्यो रे, हाल्नु पर्यो। इन केमा त इन्भर्समा। fx को भ्यालु कति छ त x plus 3, f इन्भर्समा x plus 3 divided by 2। अब बाबु हेर है, के गर हेर। अब मैले के गरेको छु त f inverse x equal to कति छ त 2x minus 3। यहाँ x को ठाउँमा x हुँदा 2 सँग x आयो, मैले यहाँ x by 3 2 हाल्यो भने के हुन्छ त 2 इन्टु के, यो x को ठाउँमा कति आयो त x by 2 आउला। यहाँ फेरि प्लस 3 छ भने यहाँ पनि के हुन्छ त प्लस 3 बाई 2 आउला, माइनस 3 जस्तोको आउला। त्यही त हो, यो 2 को ठाउँमा 2 सँग के आउनु पर्यो त 2 इन्टु x को ठाउँमा यो सब आउनु पर्यो क्या, x plus 3 by 2 bracket minus 3 जस्ताको त्यस्तै है। सो अब 2 2 क्यान्सल गर्दा पनि कसैलाई केही फरक पर्नेवाला छैन, यो मल्टिप्लाई र डिभाइडमा हो। सो क्यान्सल गर्न पाइयो। सो हेरौँ है, so x plus 3 minus 3 equals to कति आयो त x। F inverse fx को भ्यालु कति आयो त therefore f inverse fx equal to x। So कहिलेकाहीँ के भनिदिन्छ f inverse fx equal to identity function हो भनेर प्रुभ गर। आइडेन्टिटी फङ्सन भनेको के हो त, जब fx equal to x को फर्ममा आउनु नै आइडेन्टिटी फङ्सन हो भनेर थाहा पाइहाल्नु है। यो पनि क्वेसन सोधेको छ। आइडेन्टिटी फङ्सन भनेको के हो रे, fx को भ्यालु यो कम्पोजिट फङ्सन डाइरेक्ट x आउँछ भने, सिङ्गल भ्यालु x आउँछ भने यो के हो त, यानि आइडेन्टिटी फङ्सन हो भनेर बुझिहाल्नु। बुझ्नुभयो कि नै? So prove that it is also a identity function भनेर प्रुभ that गर भनेर क्वेसन सोधिन्छ। आइडेन्टिटी फङ्सन हो भनेर प्रुभ गर है, इक्वल टु आइडेन्टिटी फङ्सन। यही नै identity function, fx equal to x को टर्ममा आउनु नै के हो त आइडेन्टिटी फङ्सन है। बुझ्नुभयो? ल अब अर्को जाऊँ। सो अर्को के छ त एफओजीएक्स, यो त सजिलो छ यार, इन्भर्स केही हाल्नु छैन है। इक्वल्स टु gx को भ्यालु कति छ त 2x minus 3। अब यो x को ठाउँमा कति आउनु पर्यो रे, यो f फङ्सनमा हाल्ने है। f function भनेको यो x को ठाउँमा, यानि x को ठाउँमा कति आयो त 2x minus 3, अनि यो प्लस जस्ताको त्यस्तै, तल डिभाइड जस्ताको त्यस्तै है। किनभने यो f को ठाउँमा x को ठाउँमा पो मैले 2x minus 3 हाले हो, यहाँ पनि x को ठाउँमा कति आउला 2x minus 3, अनि प्लस 3 को ठाउँमा आउला कि नै, जे छ त्यही हालिदिएको है। सो ल आज चाहिँ कालो नबनाऊ। सो अब हेरौँ, प्लस 3 माइनस 3 क्यान्सल, 3बाट 3 गर्दा 0, 2x by कति आयो त 3। सो यो चाहिँ हाम्रो के आयो त भ्यालु आयो, तर प्रुभ भएन। कता मिस्टेक गरेँ हेरौँ है। सो 2x minus 3 यो x plus 3 by 2 त्यही तल 2 छ है, 2 छ भने किन 3 लेख्ने क्या, यहाँ तल 2 छ त 2 लेखौँ। 2 2 के भयो त 2 इन्टु एक्स भन्ने, 2x भनेको 2 इन्टु एक्स हो, तल 2 भनेको 2 हो, 2 2 क्यान्सल भयो। सो कति आयो त x। So therefore एफओजिएक्स पनि आइडेन्टिटी फङ्सन कति आयो त एफओजिएक्स इक्वल टु पनि कति आयो त x। Hence LHS equal to RHS right hand side दुईटा के भयो त प्रुभ भयो भनेर हामीले नोट गर्न सक्छौँ है। सो अब अर्को क्वेसनमा जाउँ। ल हेर भाइ है, अर्को क्वेसनमा हेरौँ है। The question is if the value of the fx is 2x plus 7 and find the x plus 2 and f inverse x plus 2। यो चाहिँ धेरै सजिलो छ है। सो सल्युसन हेरौँ है। सो हेरौँ, the question is given here x 2x plus 7। अब क्वेसनले के भनेको छ x plus 2 हाल अरे, एफमा के हालिदेऊ त यो एक्ससँग x plus 2 हालिदेऊ भने यहाँ पनि 2 सँग के आउनु पर्यो, यो एक्सको ठाउँमा x plus 2 आउनु पर्यो प्लस 7। के गाह्रो छ त 2x plus 2 2 जा के भयो त 4 प्लस 7 यानि कति आयो त 2x plus 11। अर्को क्वेसन के भनेको छ त f inverse x plus 2 यानि इन्भर्स भनेको के हो त जहिले पनि पावर -1 आयो भने इन्भर्स निकाल भनेर सोध्नु थाहा पाइहाल्नु है, x plus 2। Therefore अब now second question के छ त एफ इन्भर्स लेट के गरौँ त y equal to fx plus 2, यो फङ्सनलाई पहिला y late गरिदिउँ हो। सो y को भ्यालु कति आयो त y equal to ORR बिचमा इक्वल्स टु छ भने fx plus 2 भनेको 2x plus 7 हो। ल हेरौँ, सरी 4 प्लस 11 पो हुन्छ यार, 11। सो अब हेरौँ interchanging the value of x and y, मैले भनेको चाहिँ interchanging x and y। So x equal to कति भयो त 2y plus 11। So plus यो यता आयो भने के हुन्छ त x minus 11 equal to 2y, therefore y equal to कति भयो त x minus 11 by 2 है, x minus 11 by 2। ल हेरौँ है अर्को क्वेसन। सो यो के कति नै y equal to x minus 2, so therefore के आयो त yf f into x plus 2 को इन्भर्स कति आयो त f x plus 2 को इन्भर्स x minus 11 by 2 है। सो त्यस्तै गरी यो x inverse minus 1 हेरौँ। सो तपाईँले इक्जाममा अर्को क्वेसन के सोधिन्छ त फाइन्ड the F एफएक्सको इन्भर्स x plus 2 को इन्भर्स होइन, f inverse x into x plus 2 है, f inverse n into f into x plus 2 अथवा यसलाई ब्राकेटको मिनिङ के हो त f inverse into x plus 2 भनेर पत्ता लगाउनुहोस् है। सो यसको मिनिङ के हो त पहिला एफएक्सको इन्भर्स निकाल हो, एफएक्सको इन्भर्स निकाल, त्यसपछि एफएक्स प्लस 2 मा हाल हो के f inverse into f x plus 2 भनेर को मिनिङ के हो त यसरी ब्राकेट हाल्नुको मिनिङ पहिले एफ इन्भर्समा हाल्नु हो। सो एफएक्स पहिला निकाल्ने, एफएक्स इक्वल टु के छ त why equal to कति छ त 2x plus 7 निकालिदिनुहोस्। सो why equal to कति भयो त 2x plus 7 हो। Interchanging x and y, interchanging x and वाइलाई हामीले इन्टरचेन्ज गऱ्यो भने के भयो त x equal to 2y plus 7। So यसलाई यता ल्याउनुहोस्, x minus 7 divide by 2 equal to के भयो त y। Therefore f inverse x कति आयो त f inverse x equal to x minus 7 by 2। अब यो एक्स इन्भर्स एक्स भनेको अब क्वेसन के सोधेको छ एफ इन्भर्स भित्र के आउनु पर्यो त एफ कति हाल्नु पर्यो त एक्स प्लस 2 हाल्नु पर्यो है, एफ इन्भर्स भित्र एक्स प्लस 2 मा हाल्नु पर्यो हो कि नै। सो अब हेरौँ एफ इन्भर्स एक्स कति आयो त, अब हेरौँ यो एक्सको ठाउँमा कति आयो त 2x, x plus 2 कति आयो त f inverse x fx plus 2 कति आएको छ त 2x plus 11 है। Then after यो एक्सको ठाउँमा अब कति आउला त यो हेरौँ त f inverse x equal to x minus 7 by 2। यो एक्सको ठाउँमा जे आउँछ 2x plus 7 आयो भने यहाँ पनि कति हाल्नु पर्यो त 2x plus 7 plus 11, sorry 2x plus 11 हुन्छ है, 2x plus 11 minus 7 जस्तोको त्यस्तै divide by 2। So यो एन्सर is कति आयो त 2x, 11बाट घटाउनु minus 4 by 2, 2 2 common तानिदिउँ, 2 2 कमन तान्यो भने x minus 2 by 2, 2 2 cancel, यो एन्सर is कति आयो त x minus 2 यसरी आउन सक्छ है। सो नआत्तिनु होला है। ल अर्को हेरौँ, यो के को भ्यालु निकाले त हामीले एफ इन्भर्स एक्स प्लस 2 को है। एफ इन्भर्स के छ त x plus 2, सरी यहाँ एफ पनि छ, F into x plus F इन्भर्समा FX चाहिँ एफएक्सको भ्यालु हाल भनेर हामीले कति निकाल्यो त? F inverse f into x plus 2 कति हाल निकाल्यो त? 2x minus 4 by 2। So f inverse x कति आयो त? एफ इन्भर्स एक्स कति निकाल्यो? X minus 7 by 2। अब तपाईँले एक्जाममा क्वेसन सोधिरहेको हुन्छ है, के सोधिरहेको हुन्छ? सो फाइन्ड एफ इन्भर्स, यो इन्भर्समा एक्स प्लस 2 पत्ता लगाउनु। सो यहाँ एक्स प्लस 2 हाल्यो भने यहाँ पनि के हुनु त? X plus 2 minus 7 by 2 कति आयो त? X minus 5 by 2। This is your answer है। सो त्यस्तै गरी इक्जाममा तपाईँले अर्को क्वेसन के सोध्छ त बाबु? F inverse x minus 1 पत्ता लगाउनु। यहाँ पनि के हुनु पऱ्यो त? एफ इन्भर्समा एक्स माइनस 1मा यहाँ पनि एक्स माइनस 1 राख्नु पऱ्यो, माइनस 7को जस्ताको त्यस्तै डिभाइड बाई 2 अनि एक्स माइनस 8 बाई 2 हो कि नै? अब तपाईँले इक्जाममा अर्को क्वेसन के सोध्छ त? यहीबाट झुक्क्याउने क्वेसनहरू सबै कम्प्लिकेटेड क्वेसनहरू म एक्सप्लेन गरिदिन्छु क्या। F inverse f into x plus 2मा तपाईँले के सोधिदिन्छ? F inverse f into 4 हाल भनेर क्वेसन सोधिदिन्छ है। X plus 2 जे आयो नि यसमा 4 हाल भनेर क्वेसन सोधिदिन्छ, यसरी ब्राकेट हालिदिनुहोस्। So f inverse fx plus 2 यसको भित्र के हाल्नु पर्यो? 4 हाल्नु पर्यो हो। सो 2 इन्टु के भयो त? 4 minus 4 divide by 2, 4 2 जा कति भयो त? 8 minus 4 divide by 2, 4 4 by 2 यानि एन्सर कति आयो त? 2। अब अर्को क्वेसन के सोधिन्छ? एफ इन्भर्स एफ इन्टु तपाईँले एक्स प्लस 2 भित्र अब के हाल्नुहोस् त? 5 हाल्नुहोस् भनेर क्वेसन सोधिन्छ। यसरी 6 हाल्नुहोस्, यसरी ब्राकेट हाल्दै जान्छ के। यो हामीले के निकाल्थ्यो? F inverse f into x plus 2 निकाल्यो हो। F inverse x plus 2 पहिला इन्भर्स एफ यो हेर्नुहोस्, F inverse x plus 2 चाहिँ के भन्यो भने के हुन्छ? इन्भर्समा एक्स प्लस 2 गरिदिने हो, इन्भर्स आउँछ त्यसरी। अर्को क्वेसन तपाईँले के सोधिन्छ त? फाइन्ड एफएक्स प्लस 2 को इन्भर्समा तपाईँले 4 राख्नुहोस्। एफएक्स प्लस 2 को इन्भर्स कति निकालेको थियो अघि? सायद एक्स माइनस 2 कै कति निकाल्यो, त्यसमा भ्यालु पुट गरेर सल्भ गर्नु होला है। सो अर्को मोडल क्वेसन हेरौँ। सो ठाउँ कम भएको हुनाले मैले एकदम पालै पालो एउटा एउटा क्वेसन लेख्दैछु है। सो हेरौँ, if the question is given, if the value of the fx is 4x minus 2 and the value of the gx is equal to 1 by x, then find the value of the f inverse my f inverse 6 gof2. So first मा हामीले के गर्नु पर्यो त? क्वेसनलाई here के के गिभन छ त लेखिदिनुहोस् है। गिभन fx को भ्यालु कति छ त? 4x minus 2 and the value of gx is equal to 1 by 6 हो। सो f inverse 6 पत्ता लगाउनु भनेको छ, पहिला f inverse x त पत्ता लगाउनु पर्यो हो कि नै? F inverse 6 is equal to what भनेर सोधेको छ। So now we know that let के गर्ने त? Y is equal to पहिला fx सँग बराबर गर्ने fx inverse पत्ता लगाउनुको लागि। So y is equal to fx को भ्यालु कति छ त? 4x minus 2 हो। Now interchanging x and interchanging the value of x and y. So y को ठाउँमा x, x को ठाउँमा y minus 2, minus 2 लाई यता पठाऊ, x plus 2 भयो, माइनसको plus. So then after x plus 2 divided by कति आयो त? 4 is equal to y। केही गाह्रो छ त? केही गाह्रो छैन। सो देयरफोर हामीले के निकाल्न पायो त? F inverse x को भ्यालु कति आयो त? y को भ्यालु जति आयो त्यति नै हो, x plus 2 by 4। तपाईँले 6 भनेको छ, अब यहाँ के राख्नु त? x भित्र 6। सो 6 प्लस 2 बाई 4 यानि 8 बाई 4 गऱ्यो भने एन्सर कति आयो त? 2 एन्सर। इक्जाममा यही सोध्छ भन्ने पनि छैन कि। तपाईँले मानौ एफ इन्भर्स 10 सोध्यो हो, एफ इन्भर्स भित्र 10 हाल 20 हाल, यो चाहिँ कन्सेप्ट मात्रै हो। अब जिओ एफ टू सोधेको छ, जिओ एफ टूको लागि मैले के भनेको छु त रे? पहिला जिओ एफएक्स त पत्ता लगाऊ बाबु। जीभित्र एफएक्सको भ्यालु कति छ त? 4x minus 2। Then after अब हेर यहाँ एक्स हुँदाखेरि के हुन्छ त? एक्स छ। यहाँ जिएक्सको ठाउँमा एक्स हुँदाखेरि 1 बाई एक्स छ भने, 1 बाई एक्स छ भने यहाँ मैले 4x minus 2 हाल्यो भने के हुन्छ? यो एक्सको ठाउँमा जे इनपुट गरेँ त्यही हाल्ने त हो, 4x minus 2 त आउने त हो। सो के आयो त? 1 को जस्ताको त्यस्तै यो एक्सको ठाउँमा कति आयो त? 4x minus 2। अब क्वेसन के सोधेको छ त? जिओएफ टू, जिओएफएक्स कति आयो त? जिओएफएक्स कति आयो त? 1 divided by 4x minus 2 and then after GOF2 सोध्ला, F3 सोध्ला, 4 सोध्ला, 1 by 4 into 2 minus 2 यानि 1 by 4 minus 8 minus 2 गऱ्यो भने कति हो त? 1 by 6 is your answer है। सो यही सोध्छ भने पनि छैन के, तपाईँले अब सोधिदिन्छ एफओजिएक्स पत्ता लगाउनुहोस्, यो पत्ता लगाउनु तपाईँहरूले। त्यसपछि जिओएफएक्सको इन्भर्स कसरी पत्ता लगाउने? ल यसरी तपाईँको होलमा दियो इन्भर्स रे, यो होलमा दियो इन्भर्स। सो यो होलको जिओएफएक्स पत्ता लगाउनुको यो हो कि नै, यसलाई वाइ गरिदिने, let interchanging the value of x and y गरिदियो। यसैले त सोध्ने हो त घुमाएर तपाईँले एक्जाममा है। सो जिओएफएक्सको इन्भर्स पत्ता लगाऊँ त, जिओएफएक्सको यसरी होलमा इन्भर्स दिएको छ भने के बुझ्नु त, सबैको इन्भर्स पत्ता लगाउनु भने है। सो के गर्ने त, लेट why equal to मैले के भनेको छ त 1 by 4x minus 2, interchanging the value of x and y, x equal to के भयो त 1 by 4y minus 2। अब भ्यालु चाहिँ इन्टरचेन्ज गरिदिउँ, यो कति यता आयो त 4y minus 2 into के भयो त एक्सले मल्टिप्लाई गर्नु पर्यो, यो डिभाइडको के हुन्छ मल्टिप्लाई इक्वल टु 1। सो अब हेरौँ है, 4xy minus 2 into x 2x equal to 1, minus 2x उता साथीतिर पठाइदिउँ, 4xy equal to के भयो त 1 प्लस 2x हो कि नै। So then after y equal to हामीले के राख्न पाइयो त, यो भनेको 4x into y हो कि नै। सो यो यता आयो भने के हुन्छ त 1 plus 2x divided by x। यो चाहिँ के भयो त एफओजिओएफएक्स को इन्भर्स भयो है। यो के को भयो त जिओएफ एक्सको कम्बाइन गरेको इन्भर्स कति आयो त 1 plus 2x divided by 4x। तपाईँले इक्जाममा यो अब यतिको सोध्यो है। सो अब यसमै के गर्छ, यो इन्भर्सभित्र अब तपाईँले भ्यालु चाहिँ 2 को भ्यालु निकाल्नुहोस् भनेर सोधिदिन्छ। जिओएफको इन्भर्सभित्र एफ2 को भ्यालु हाल है। सो के गर्ने, यहाँ यो 1 छ है, 1 plus 2 into 2 divided by 4 into 2, 1 plus 4 by 8, it means that 5 by के आयो त 8 एन्सर। केही गाह्रो छ त? केही गाह्रो छैन। अब तपाईँले दिएँ मैले जिओएफ इन्भर्स लागि, तपाईँले एफओजी को इन्भर्स निकाल्नु होला, त्यसपछि एफओजिएक्सको इन्भर्सको पनि 5 निकाल्नु होला। भ्यालु 5 निकालेर कमेन्ट गर्नु त, ट्राई गर्नुहोस् त, रोकेर ट्राई गर्ने हो क्या। पहिला एफओजिएक्स त पत्ता लगाए पत्ता लगाउनुहोस्, त्यसपछि त्यसको इन्भर्स निकाल्नको लागि interchanging the value of x and जे इन्भर्स आउँछ नि त्यसमा यो 5 हाल्ने हो क्या। ल अर्को क्वेसनमा जाउँ है। ल अब दुईवटा क्वेसनलाई एकैचोटि धमाधम हेरौँ कि। The question is if the value of the fx is given 2x minus 5 and the gx is given 3x plus 1, find the f inverse x g into f inverse 5 भनेर क्वेसन सोधेको छ। सो पहिला के गरौँ त, fx is equal to given के दिएको छ त 2x minus 5। क्वेसनले सोधेको छ f inverse x, let के गरिदिउँ त y is equal to fx is equal to के they 2x minus 5, interchanging x and y गर है। सो डाइरेक्ट लेखेँ मैले x is equal to 2y minus 5 over यो माइनस 5 यता आयो भने के हुन्छ त प्लस 5 डिभाइडेड बाई यो 2 मल्टिप्लाईको डिभाइड, देयरफोर के आयो त f inverse x को भ्यालु कति आयो त x plus 5 divide by 2। त्यो f inverse x को ठाउँमा त्यो 1 2 3 जे पनि सोध्न सक्ला। f inverse 5 निकाल्नुहोस् त तपाईँहरूले। ल अर्को के भनेको छ त जिओएफ इन्भर्स 5 सोधेको छ। पहिला एफएक्स त निकाल्नु पर्यो है। एफ इन्भर्स एक्स कति आयो त बाबु x plus 5 by 2। अब हेरौँ है, जी भित्र हाल्ने, जी को ठाउँमा एक्स हुँदाखेरि 3सँग एक्स आयो भने अब 3सँग कति आउला त यो x plus 5 by 2 आउला, यो प्लस 1 जस्ताको त्यस्तै। 3ले मल्टिप्लाई गर्नु 3x 3 into 5 3 5 जा 15 डिभाइड बाई यो 2 2 प्लस 1, यो अब एलसिएम लिउँ डाइरेक्ट सबै आयो 2। सो 3x plus कति भयो त 15 प्लस 1 इन्टु के भयो त 2। सो यो answer is 3x plus 15 plus 2 कति आयो त 17 बाई 2। यो कति आयो त जिओ एफ इन्भर्स एक्स हो। जिओएफ इन्भर्स एक्स कति आयो त बाबु 3x plus 17 divide by 2। अब तपाईँले इक्जाममा यस्तै क्वेसन सोध्दा एफ इन्भर्स कम्बाइन गरेर 5 पत्ता लगाउनुहोस् भनेर क्वेसन सोध्दा छ। यहाँ 5 हाल्दैन त 3 into 5 plus 17 by 2 15 plus 32, 32 by 2 गर्दाखेरि कति आयो त एन्सर तपाईँको 16 आयो। सो तपाईँले मैले क्वेसन दिएँ, यहाँ तपाईँले पत्ता लगाउनुहोस् जिओ सरी है जी इन्भर्स एक्स पत्ता लगाउनु होला, त्यसपछि जिओ एफएक्स इन्भर्सको भ्यालु चाहिँ पत्ता लगाउनु होला है।
एफओ जी इन्भर्स 5 पत्ता लगाउनु, जी को इन्भर्स लगाएर कम्बाइन गरेर अनि 5 पत्ता लगाउनुहोस् त। म 2 मिनट पिसाब फेर्न जाऊँ क्या। सो नथिङ is impossible भन्नेको कुरा किन भने गाह्रो भइदियो भए त नेपाल यो त संसारमा त 101 आइन्स्टाइनले निकालेको फर्मुला थाहा छ नि, E equal to MC square, जुन चाहिँ वर्ल्ड वाइड जुन न्युक्लियर एटम बम निकाले, एटम बम बनाए, त्यही एटम बमले गर्दा त अहिले नागासाकी, जापानको नागासाकीमा अपाङ्ग मान्छेहरू जन्म हुन्छ, जुन चाहिँ न्युक्लियर फिसनको बेसमा बनाएको थियो। त्यसले के काम गर्छ बाबु? फिसन भनेको हेभियर न्युक्लियसहरू टुक्रिँदै जानु, टुक्रिँदै जानु के हुन्छ? अहिले पनि केमिकल रिएक्सन टुक्रेको टुक्रेछ, 1बाट 2, 2बाट 4, 4बाट 8, 8देखि 16, जियोमेट्रिक सिक्वेन्समा पुरै बढ्दै गइरहेछ। त्यही केमिकल रिएक्सनको इफेक्ट चाहिँ अहिले पनि भएको हुनाले मान्छेहरू अपाङ्ग जन्म हुन्छ, बच्चाहरू अपाङ्ग हुन्छ। That is the effect of E equal to MC square. Energy कति निस्किन्छ त? Energy release is equal to mass into speed of light. Speed of light 3 into 10 को पावर 8 मिटर पर सेकेन्ड हो, थाहा छ नि? 3 इन्टु 10 को पावर 8 किलोमिटर पर सेकेन्ड है, तपाईँहरूलाई थाहा होला। त्यो यो चाहिँ इन्फर्मेसनको लागि मैले भन्दा। Why capital G is called universal constant? Because it is accepted all over the world and it is not changeable. That's why it is always constant है। कुनै पनि मिडियममा जाओस्, भ्याकम होस्, एयर होस्, त्यसमा के हुन्छ त यो फरक पर्दैन। जुनसुकै बडी होस्, ठुलो होस्, सानो होस्, it is independent on the nature of medium. That why it is called as universally constant. So है, अब कहिलेकाहीँ साइन्सको पढाउनु होला, साइन्समा त रमाइलो हुन्छ त। Find the F inverse G inverse 3 question चाहिँ पत्ता लगाउनु। पहिला दुइटैमा इन्भर्सको कम्बाइन गरेर एफ इन्भर्स जी इन्भर्स 3 को मिनिङ के हो त? पहिला F inverse G inverse x पत्ता लगाउनु पऱ्यो कि नै? इन्भर्स दुइटैले पत्ता लेट के गरौँ त? पहिला y equal to fx, पहिला एफएक्स को इन्भर्स पत्ता लगाऊँ है। Y equal to fx कति भयो त? 2x plus 1, interchanging the value of x and y गर्नु होला। Then after x equal to के भयो त? 2y plus 1, where x plus 1 becomes minus 1, यो मल्टिप्लाई डिभाइडेड आएर डाइरेक्ट 2 हुन्छ है। सो देयरफोर f inverse x कति आयो त? X minus 1 divided by 2। त्यसो भए एफ इन्भर्स 1 कति होला? 1 minus 1 0, 0 by something भनेको 0। एफ इन्भर्स 1 कति होला? एन्सर 0। एफ इन्भर्स 2 निकालेर पत्ता लगाउनुहोस्। त्यसपछि G inverse fx gx equal to पनि के मानिदिउँ त? वाई है। So x minus 5 divide by 2, यता बिचमा इक्वल्स टु साइन छ भने के लेख्नु होला रे? ओआर अर लेख्दै जानु होला है। This is the rule of equations. Minor mistake should be avoided because minor mistake भनेको थाहा छ नि तपाईँलाई, पेसिफिक ओसियनमा एउटा कुन सिप थियो अरे? टाइटानिक। म कहिले पनि डुब्न सक्दैन भन्ने घमण्ड थियो, टाइटानिक त डुब्यो। अनि हामी चाहिँ कुन डेक्चीको मसला हो र? अब हेरौँ, मल्टिप्लाई गरिदिउँ, वाइ छ भने एक्स गरिदिउँ, interchanging the value of x and y गऱ्यो भने y minus 5 by 2 equals to x। वाइलाई single बनाउनु साथी, y minus 5 equal to के भयो त? 2 into x 2x। So वाइको भ्यालु कति आयो त? 2x plus 5। Therefore f sorry g inverse x, यसलाई जी बनाइदिएँ है। जी इन्भर्स एक्सको भ्यालु कति आयो त? 2x plus 5। त्यस्तै गरी जी इन्भर्स माइनस 2 को भ्यालु कति होला त? 1 होला एन्सर है। निकाल्नुहोस् त जी इन्भर्स 5 को भ्यालु त निकालेर देखाउनुहोस् त मलाई साथीहरू। ल अब कम्बाइन गर्नले भनेको छ अरे एफओ, पहिला हेरौँ है, एफ इन्भर्स त्यसपछि जी इन्भर्ससँग कम्बाइन गर। यो कम्बाइन त पहिला गर्नु पर्यो, पहिला एफ इन्भर्समा जिएक्स इन्भर्सको भ्यालु हेरौँ। एफ इन्भर्समा जी इन्भर्सको भ्यालु कति आयो त? 2x plus 5 आयो है। सो एफ इन्भर्स एक्समा यहाँ एक्स हुँदाखेरि एक्स माइनस 1 छ भने यो एक्सको ठाउँमा अब कति आउला त? 2x plus 5 आउला। 2x plus 5 आयो, यो एक्सको ठाउँमा मात्रै आयो, माइनस 1 जस्ताको त्यस्तै, तल डिभाइड जस्ताको त्यस्तै। सो कति आयो त? 2x plus 5बाट 1 घटाउँदाखेरि 4 डिभाइडेड बाई 2। यसमा 2 कमन तान्दैमा 2 2 काट्न पनि पायो, नकमन तान्दैमा कसैले केही फरक पर्नेवाला छ त छैन। ल 2 कमन तानिदिउँ न त, we are in class 10। X plus कति भयो त? 4 भनेको 2 इन्टु 2 हो कि नै, एउटा 2 पो आयो साथीको। सो 2 ले काटिदियो, सो कति आयो त? X plus 2। अब यसैमा के भनेको छ? FO G F inverse G inverse 3। ल 3 को भ्यालु हाल्दै यहीँ मैले डाइरेक्ट राखिदिएँ है। F inverse therefore F inverse G inverse x को भ्यालु निकाल्यो हामीले एक्स प्लस 2। त्यस्तै गरी F inverse G inverse 3 हाल्दाखेरि 3 प्लस 2 एन्सर कति आयो त? 5।
सो यो त भयो मैले दिएको क्वेसनलाई सल्भ गरेँ, एसईमा सोधेको क्वेसन। अब तपाईँलाई मैले क्वेसन के दिएछ त, जी इन्भर्स एफ इन्भर्स 5 पत्ता लगाउनुहोस् त कति होला निकालेर है। त्यसपछि जिओएफएक्स निकाल्नु होला अनि त्यसको होलको इन्भर्स निकाल्नु होला है, यो पनि पत्ता लगाउनुहोस्। मैले सिकाइसकेको छु त यस्तो क्वेसन यार। जिओएफएक्स इन्भर्सको पनि पत्ता लगाउनुहोस् होला, यो लगाएर यसमा भ्यालु त पुट गर्ने हो त। ल अब जाऊँ अर्को मोडेल क्वेसन हेरौँ है। सो यो पनि क्वेसन हेरौँ बाबु है, धेरै इरिटेट नहुनु, बिस्तारै बिस्तारै सल्भ गर्दै जानु क्या, किनभने if you are आजको दिनमा रमाइलो गर्छु भने पक्कै भोलिको दिनमा धेरै दुःखहरू गर्नुपर्ने हुन्छ। के थाहा भोलि नेपालमा बस्नु नपर्ने अवस्था पनि हुन्छ, किनभने हरेकको फ्यामिलीको कन्डिसन एकदम धेरै, सबै आफ्नो परिवारको फ्यामिली कन्डिसनबाट हुन्छ, सबको आफ्नो केही न केही प्रब्लम हुन्छ। If I am perfect then don't think you are totally perfect भनेको हरेकको समस्या केही न केही होला। तपाईँ पढ्नमा जान्ने हुन्छ भने तपाईँको केही न केही स्ट्रक्चरल डिफेक्ट होला हैन, धेरै धनी हुनुहुन्छ भने त पढ्न मन नलाग्ला, धेरै फेसिलिटीले गर्दा ओभर ट्यालेन्टले गर्दा के हुन्छ, घमण्ड हुन्छ। सो स्थिति खराब छ भने त्यसको लागि टेन्सन नलिनुहोस्, जाम पढ्न। पढाइ भनेको मात्रै एउटा यस्तो बाटो हो जसले जस्तो सुकै स्थितिले पनि आज नहोला आउने 5 इयर्स 10 वर्षपछि तपाईँले एकदम चेन्ज गरेर राख्छ है। So in order to maintain your standard please keep going on your study. ल हेरौँ है। सो बाबु डेक्चीको मसालामा नतर्नुहोस्। हेरौँ एफएक्सको भ्यालु माया बसेको थाहै भएन, यही त उमेर माया गर्ने भने माया र एफएक्सको भ्यालु यदि 2x minus 3 x भनेको रियल नम्बर हो, रियल नम्बर भनेको all the positive and negative number excluding 0, that is called as real number है। बुझ्नुभयो कि नै? ल prove that F O F inverse x equal to F inverse FX चाहिँ प्रुभ हो अथवा आइडेन्टिटी फङ्सन हो भनेर प्रुभ that. Identity function भनेको मैले के भनेको थिएँ, यस्तो function in use which is in the form of FX equal to x, एक्सको form x मात्रै आउनु पर्यो, अथवा FY equal to Y. ल हेरौँ है। सो एफ इन्भर्स एक्स छ भने पहिला क्वेसन केले सोधेको छ, एफ ओ एफ इन्भर्स, पहिला यसको इन्भर्स पत्ता लगाऊँ त है। सो के गर्दौँ त, let FX equal to के गरिदिउँ त y, 2x minus 3 equal to y गऱ्यो भने interchanging the value of and x and y हो। ल वाइलाई सिङ्गल बनाउनुहोस् साथी, 2y equal to 3 plus sorry एक्समा अब यो माइनस 3 बिकम्स के भइदिन्छ त plus 3, therefore y equal to कति भयो त x plus 3 by 2। यो एफ इन्भर्स हामीले एक्स पत्ता लगायो, x plus 3 by 2। अब यसमा जुनसुकै भ्यालु पनि सोध्यो भने जस्ट पुट the value. अब हेरौँ एलएचएसमा जाऊँ। एलएचएसले क्वेसन के भनेको छ भन्दाखेरि बाबु inverse F F inverse x पत्ता लगाउनुहोस्, F O F inverse x function F भित्र पहिला एफ इन्भर्सको भ्यालु हालौँ है। एफ इन्भर्सको भ्यालु कति छ त, एफ इन्भर्स एक्सको भ्यालु पहिला हालौँ भन्यो। सो हाल्दाखेरि के पाइयो त एक्स प्लस 3 बाई 2 निकालेको पाइयो। सो यो एक्समा हो, एफएक्समा यहाँ एक्स हुँदाखेरि 2x छ भने अब 2सँग के आउला रे त, यो सब साथी आउला, किनभने यो सब साथीलाई पुट गरेको छ नि, अनि माइनस 3 जस्ताको त्यस्तै। अब 2 मल्टिप्लाई डिभाइडमा छ भने काट्दियो, एक्स प्लस 3 अनि minus 3, minus 3 plus 3 cancel 0 हुन्छ, अनि एक्सको भ्यालु एफ इन्भर्स एक्स कति आयो त एक्स, यो कति आयो त रे एफ ओ एफ इन्भर्स एक्सको भ्यालु कति आयो त एक्स। अब जाम आरएचएस राइट ह्यान्ड साइडमा। राइट ह्यान्ड साइडमा क्वेसनले के भनेको छ, पहिला इन्भर्स राखेर एफएक्समा मल्टिप्लाई गर्नुहोस्, एफ इन्भर्स एफएक्स चाहिँ हाल्नुहोस् यसरी इनपुट है। ल एफएक्सको भ्यालु कति छ त एफ इन्भर्समा पछि हालौँ ल, 2x plus कति छ रे, सरी 2x minus 3 पो छ यार, माइनस छ भने माइनस लेख्नुहोस् न। अब हेरौँ एफ इन्भर्स एक्स कति हो त, यहाँ एक्स छ, एक्स प्लस 3 छ भने यो एक्सको ठाउँमा अब कति आयो त 2x minus 3, 2x minus 3, यो प्लस 3 जस्ताको त्यस्तै, तल डिभाइड छ भने डिभाइडको जस्ताको त्यस्तै, minus 3 plus 3 cancel, 2x by 2 गऱ्यो भने कति आयो 2 2 क्यान्सल, सो एक्स आयो, आयो कि नै। सो एलएचएस र आरएचएस दुइटै हो, सो यो आइडेन्टिटी फङ्सन हो, देयरफोर हामीले के लेख्न पायो त LHS equal to RHS proved. Proof लेखेर तपाईँले साइन पनि यसरी गर्नुहोला है, साइन दिनुहोला आफैले, अनि रमाइलो हुन्छ। यो पहिला क्वेसनलाई एक्सप्लेनेसन गरिदिउँ, त्यसपछि पनि क्वेसन नम्बर सेकेन्डमा मैले मेट्दिएँ, यो होला क्वेसन यही थियो। हेरौँ है यसको solution. Find the f inverse x पत्ता लगाउनु, पहिला के गर्ने त सजिलो छ, लेट why equal to के लेखिदिनु त एफएक्स, एफएक्स भनेको x plus 3 by x plus 2, interchanging the value of x and y गरिदेऊ त, X equal to के भयो त 2y plus 3 divided by y plus 2। वाइको एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा एक्स। Then हाम्रो do cross multiply, x रे वाइ प्लस 2लाई मल्टिप्लाई गर्नुहोस्, यो 2y plus 3 जस्ताको त्यस्तै राख्नुहोस्, x into y x y, फेरि एक्स प्लस 2 भनेको 2x equal to के भयो त 2y plus 3। अब वाइ र वाइलाई एक ठाउँमा साथी बनाउनुहोस्, 2x यो प्लस 3लाई यता पठाउँदाखेरि minus 3, 2y minus x y, plus y x y उता गयो भने के हुन्छ त minus. So 2x minus 3 divided by y common तान्यो भने यहाँ के बाँकी रह्यो त 2 माइनस एक्स बाँकी भयो कि नै। वाइले सिङ्गल बनाउनु नै मुख्य उद्देश्य, किनभने वाइले इन्भर्स फङ्सनले दिन्छ क्या। सो 2x के आयो त रे, मैले मेटेँ है। So 2x minus 3 divide by यो मल्टिप्लाईको केही छैन भने मल्टिप्लाईको फर्ममा भयो कमन तानिसकेपछि। सो 2 माइनस यता एक्स आयो हो why. There four के लेख्न पाइयो त एफ इन्भर्स, मैले अन गरेको छु कि नै, F inverse x equal to कति आयो त 2x minus 3 divided by 2 minus x। त्यस्तै गरी एफ इन्भर्स 1 सोध्ला, 1 को भ्यालु तपाईँहरूले आफैले निकाल्नु होला हो। त्यसपछि अर्को क्वेसन के सोधेको छ त, अर्को क्वेसन सोधेको थियो जी एफओजी 1, एफओजी 1 पहिला कम्बाइन फङ्सन निकाल्नु कि नै। सो जी इन्भर्स एक्स आफै पत्ता लगाउनुहोस् त यार। Let y equal to g inverse x मैले राखेँ x minus 2। So interchanging the value of x and y, so y को भ्यालु कति आयो त एक्स प्लस 2, यही नै हो के हो त g inverse x, x plus 2 हो। तपाईँले क्वेसन सोधेको छ एफओजी, एफओजी भनेको एफओजीएक्स पत्ता लगाउनुहोस्, जिएक्स पहिला कम्बाइन गरिदिनु डाइरेक्ट है। यो चाहिँ क्वेसन सोधेको छ 3 नम्बरमा। सो जिएक्सको भ्यालु हालिदिउँ, एफओजीएक्स भनेको के हो त, यहाँभित्र जिएक्सको भ्यालु हालौँ एक्स माइनस 2। अब हेरौँ है, हाल्ने बेला कन्फ्युजन होला। यो 2सँग के आयो त, 2सँग एक्स माइनस 2 आयो प्लस 3 माथिको जस्तोको त्यस्तै, फेरि यो एक्सको ठाउँमा कति आयो त एक्स माइनस 2 आयो, यो तल प्लस 2को जस्ताको त्यस्तै है। 2ले मल्टिप्लाई गर्नु, 2x minus 2 2 जा कति भयो त 4 प्लस 3 डिभाइडेड बाई के भयो त माइनस 2 प्लस 2 क्यान्सल हो एक्स। सो 4x 2xबाट 4बाट 1 घटाउ कति आयो त माइनस 1, किनभने 4को साइन माइनस किन राख्यो, 4बाट घटाएको हो नि त, त्यही भएर 4 ठुलो भयो, त्यही भएर यसको साइन यो चाहिँ तपाईँको के त एफओजी। अब यसमा 1 हालिदिनुहोस्, एफओजी 1 हाल्दाखेरि यसमा के आयो त 1 हाल्नुहोस् त 2 इन्टु 1 माइनस 2 भनेको 1, सो 2 माइनस 1 हो, 2 माइनस 1 भनेको 1 बाई 1 भनेको 1 बाई 1 गऱ्यो भने के हुन्छ नि एन्सर 1 इन्टु 1 अथवा 1 बाई 1 भनेको एन्सर is 1। बुझ्नुभयो? चलो बुझ्यो तपाईँले। मैले क्वेसन एक्स माइनस 5 राखेँ, यहाँ चाहिँ 4x plus 3 divided by x plus 1 राखेँ। सो तपाईँहरूले दुइटैको इन्भर्स निकाल्नुहोस् अनि त्यसपछि के निकाल्नुहोस् त एफओजी 2 निकाल्नु होला अनि जिओएफ 3 निकाल्नु होला। इक्जाम्पल चाहिँ आफैले यही मोडेलमा सल्भ गरेर देखाउनुहोस्। त्यस्तै गरी लङ भिडियो म बनाउँदिनँ, धेरै लङ भयो भने मान्छे इरिटेट हुन्छ। सो हेरौँ यतिको अर्को मोडेलको क्वेसन फेरि एकछिनपछि म गरौँला, अलिक थाकी पनि सकेको छु, एकछिन फ्रेस हुँ। ल भिडियो चाहिँ एकदम हेरिदिनु भयो, धेरै खुसी लाग्यो र प्र्याक्टिस गर्दै गर्नु पर्ने भनेको एउटा सामान्य कुरा लिनेको त्यो दिन बाई दिन एउटा टार्गेट लिनुहोस् र यो टार्गेटलाई फुलफिल गर्ने कोसिस गर्नुहोस्। के कोसिस गर्दैमा के जान्छ त, नगर्नु पो ठुलो, सानो कुरा गर्नु पनि त्यो धेरै ठुलो कुरा हो कि म सबै एकैचोटि गर्छु भने that is impossible my dear friend. So सानो सानो प्र्याक्टिस गरिदिनु होला, फेरि हामी भिडियोमा जोडौँला अर्को पार्टमा। ओके, thank you हेरिदिनु भएकोमा।